Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2071 साल जेठ 24 गते शनिबार, ज्येष्ठ शुक्ल नवमी तिथि तदनुसार जुन 7 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सबैको पहिचान हुने संविधान उपयुक्त, 40 वर्षपछि सुकी आउँदै मापदण्ड मिचेर न्यायाधीश आयल निगमको एकाधिकार खोसा शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। सबैको पहिचान हुने संविधान उपयुक्त शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, संविधान सभाका सदस्यहरूले सबै वर्ग समुदायको अधिकार सुनिश्चितताको लागि मुलुकमा संघीयता आवश्यक रहे तापनि आत्मनिर्णय, अग्राधिकार र जातीयता जस्ता अधिकारको सुनिश्चितता गर्न नहुने सुझाव दिएका छन्। संविधान सभाको शुक्रबारको बैठकमा आआफ्ना सुझाव सहितको धारणा राख्दै सभासदहरूले जनआन्दोलनबाट प्राप्त उपलब्धि संस्थागत गर्न नयाँ संविधान समयमै बन्नुपर्ने सुझाव राख्नुभयो। तत्कालीन राज्यको पुनर्संरचना र राज्य शक्तिको बाँडफाँड समितिको प्रारम्भिक मस्यौदामा भएका सहमति र असहमतिको निर्क्योल सम्बन्धी प्रतिवेदन 2071 माथिको एकीकृत छलफलमा भाग लिँदै सभासदहरूले सबैलाई मान्य हुने संविधान मात्रै टिकाउ हुने धारणा राख्नुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एसएलसीको नतिजा जेठ अन्तिममा र प्रधानमन्त्रीद्वारा चीन दक्षिण एसिया मेलामा सम्बोधन, नेपालमा लगानी गर्न आह्वान र 30 अतिरिक्त न्यायाधीशको पुनःनियुक्ति शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। आइतबारसम्म माग पूरा गर्न अल्टिमेटम शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेपाल वायु सेवा निगमको विमान देश बाहिर जाँदा क्याबिन क्रूलाई दिने खाना भत्तामा विभेद गरेको भन्दै भोलि आइतबारसम्म भत्तालाई सम्मान नगरे आन्दोलनमा उत्रने क्याबिन क्रू कर्मचारीले निगमका व्यवस्थापनलाई अल्टिमेटम दिएका छन्। जेठ 1 गतेदेखि लागू हुने गरी क्याप्टेन र पाइलटहरूलाई प्रति व्यक्ति 1300 रुपैयाँ वृद्धि गर्ने निर्णय गरिएको थियो भने एयर होस्टेजहरूलाई प्रति उडान जम्मा 25 रुपैयाँ मात्र बढाउने निर्णय गरिएको थियो। यसमा विमानको ग्राउन्ड ह्यान्डलिङ गर्ने इन्जिनियरको भने भत्ता वृद्धि गरिएको छैन। यो निर्णयबाट क्रुद्ध एयर होस्टेज र इन्जिनियरहरू बारम्बार निगमका महाप्रबन्धक मदन खरेल र अपरेसन डाइरेक्टर केपी पौडेल छेत्रीलाई भेट्न जाँदा पनि प्राय समय नै नदिने र बल्ल तल्ल पाएको समयमा पनि आश्वासन समेत नपाउँदा कठोर निर्णय लिनु परेको निगमका क्रू मेम्बरहरूले नेपाल समाचार पत्रलाई जानकारी दिएका छन् भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सभासदलाई बासी मासु र साहनाको स्वास्थ्य अवस्था गम्भीर शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। 40 वर्षपछि आउँदै सुकी शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, दुधे बालक र पतिका साथ 40 वर्ष अघि नेपाल आएकी थिइन् आङसाङ सुकी। त्यति बेला सहरदेखि कुना कन्दरासम्म पुगेकी नोबेल विजेता उनी 4 दशकपछि अर्को साता फेरि आउँदैछिन्। यसबीच उनले पटक पटक गर्दै 21 वर्ष घरमै नजरबन्दमा हुनु पर्यो। गत मार्चमा म्यानमारमा भएको बिमस्टेक सम्मेलनमा प्रधानमन्त्री सुशील कोइरालाले निम्तो दिएका थिए। बीपी कोइराला मेमोरियल ट्रस्टका अध्यक्ष समेत रहेका प्रधानमन्त्रीले बीपीको शताब्दी समारोहमा सहभागी हुन उनलाई डाकेका थिए। सरकारले बुधबार सुकीलाई औपचारिक निम्तो पठाई राजकीय सम्मान दिने निर्णय गरेको छ। सुकीका साथ स्वकीय सचिव लगायत अन्य 3 जना पनि आउँदैछन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले किन कुनमिनबाटै फर्किए कोइराला शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ। घरको न घाटको शिक्षक आन्दोलन शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, विभिन्न समयमा आन्दोलनका क्रममा रहेका शिक्षक अहिले पनि आन्दोलनका चरणमा छन्। अधिकारका लागि मागहरूको लाम छ, तर सरकार कानमा तेल हालेर बसेको छ। 2063 यता शिक्षक आन्दोलनले कुनै पनि उपलब्धि गर्न सकेको छैन। उमावि शिक्षकहरू दरबन्दी सृजना गर भन्दै महिनौदेखि आन्दोलन गरिरहेका छन्। अस्थायी शिक्षक स्थायी गर्न भन्दै अनसन बसेका 5 महिना भइसक्यो। शिक्षकहरू आन्दोलनमा छन्, तर सरकारले माग पूरा गरेको छैन। शिक्षा मन्त्रालयले शिक्षकका आन्दोलन का कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने स्थितिमा छ भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाले विशाल बजारका 8 सञ्चालकलाई मुद्दा शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशाल बजार कम्पनी लिमिटेडमा पसल भाडामा लगाउँदा कानून अनुसार नभएको बताउँदै सञ्चालक समितिका पदाधिकारी सहित 8 जना विरुद्ध शुक्रबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सैनिक तालिमबारे समितिमा पुनः बहस शीर्षकको समाचारलाई पनि महत्व दिएर छापेको छ। मापदण्ड मिचेर न्यायाधीश शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, न्याय परिषदले पुनरावेदन अदालतमा 30 जना अतिरिक्त न्यायाधीश पदावधि थप्दा आफैले बनाएको मापदण्ड मिचेको छ। जिल्ला र पुनरावेदन अदालतमा न्यायाधीश नियुक्तिका लागि लिखित र अन्तर्वार्ताबाट छनौट गर्ने मापदण्ड परिषदले एक वर्ष अगाडि बनाएको थियो। परिषदले गत वर्ष अतिरिक्त न्यायाधीशमा नियुक्ति 30 जनाको अवधि पुनः एक वर्ष थप्ने निर्णय शुक्रबार गरेको छ। उनीहरूको म्याद यही जेठ 26 गतेसम्म थियो। मापदण्ड अनुरूप पुनः जाँच नलिई ठाडै पदमा निरन्तरता दिन नमिल्ने कानूनविदहरू बताउँछन्। उनीहरूका अनुसार न्यायाधीशमा बढुवा वा पदावधि थप नभई पुनर्नियुक्ति हुने भएकोले त्यसका लागि मापदण्डमा तोकिएका शर्त पूरा गर्नुपर्छ। परिषदमा निर्णय थप एक वर्ष अतिरिक्त न्यायाधीशलाई निरन्तरता दिने उल्लेख छ। मापदण्डमा पुनरावेदन न्यायाधीशका लागि फारम भराएर जाँच लिने भनिएको छ। यो पुनर्नियुक्ति भएकोले पुनः जाँच नदिलाई सोझै म्याद थप्ने काम भयो। नेपाल बार एसोसिएसनका महासचिव सुनिल कुमार पोखरेलले भने, यो करारको पद होइन, म्याद थप्न मिल्दैन, राम्रो काम गरेका भए स्थायी गर्नु पर्थ्यो नत्र हटाउनु पर्थ्यो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले नेपाल वायु सेवा निगम झलनाथको दबावमा कार्यकारी अध्यक्ष शीर्षकको समाचारलाई पनि महत्व दिएर छापेको छ। चीनले माग्यो ठूलो परियोजना शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, चीनका उप प्रधानमन्त्री वाङ याङले नेपालको आर्थिक विकासमा सहयोग गर्न चीन प्रतिबद्ध रहेको बताउँदै ठूलो परियोजना निर्माणको ठोस प्रस्ताव ल्याउन प्रधानमन्त्री सुशील कोइरालालाई आग्रह गरेका छन्। चीनको कुनमिङमा शुक्रबार बिहान प्रधानमन्त्री कोइरालासँगको भेटमा वाङले सार्क सम्मेलन आयोजना गर्न चीनले सहयोग गर्ने आश्वासन समेत दिएका छन्। चीनको आर्थिक तथा वाणिज्य मामिला हेर्ने जिम्मेवारी पाएका उप प्रधानमन्त्री वाङले उच्च अधिकारी सम्मिलित प्रतिनिधि मण्डलसहित कुनमिङ स्थित होटल गार्डनमा कोइरालासँग करिब एक घण्टा भेटवार्ता गरेका हुन्। प्रधानमन्त्री बने यता कोइरालासँग भेट्ने वाङ उच्च चिनिया अधिकारी हुन्। लामो समय ग्वाङडोङ प्रान्तको इन्चार्ज भएर काम गरेका वाङ चिनिया कम्युनिस्ट पार्टीका प्रभावशाली पोलिट ब्युरो सदस्य हुन्। भेटवार्तामा सहभागी चीनका राजदूत महेश मास्केका अनुसार वाङले सुरुमै नेपालको एक चीन नीतिप्रति धन्यवाद दिएर आर्थिक विकासका योजना ल्याउन आग्रह गरेका थिए। नेपालको आर्थिक विकासमा सहयोग गर्न चीन प्रतिबद्ध छ। ऐतिहासिक हुने खालको एउटा ठूलो परियोजना ठोस प्रस्ताव ल्याउनुहोस्, उप प्रधानमन्त्री वाङलाई उद्धृत गर्दै राजदूत मास्केले भने भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा पुनरावेदनमा उही रोग, अतिरिक्त न्यायाधीशमा मापदण्ड विपरीत 30 नाम सिफारिस र सत्ता स्वामी सम्बन्ध शीर्षकको समाचारलाई पनि महत्व दिएर छापेको छ। संसदको क्यान्टिनमै बासी खाना, दाल भात र चिकन खान योग्य नभएपछि क्यान्टिनमा ताला शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, गुणस्तर सुधार गर्न पटक पटक दिइएको निर्देशन व्यवस्था गरेको भन्दै संसद सचिवालय कर्मचारी युनियनले संसद सचिवालयको क्यान्टिनमा ताला लगाएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रक विभागले शुक्रबार क्यान्टिनबाट खानाका नमुना लगेकोमा परीक्षणको पूर्ण रिपोर्ट नआउन्जेलसम्मका लागि बन्द गरेको हो। तर विभागको प्रारम्भिक परीक्षणले क्यान्टिनको खाना खानको लागि योग्य नभएको भने पुष्टि गरिसकेको छ। विभागले क्यान्टिनको भात, दाल र चिकनका प्रारम्भिक नमुना परीक्षणमा खान योग्य नभएको बताएको हो भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। आयल निगमको एकाधिकार खोस शीर्षकको समाचारलाई पनि नयाँ पत्रिका दैनिकले महत्व दिएर छापेको छ, जसमा लेखेको छ, पेट्रोलियम पदार्थ आपूर्ति तथा वितरणमा नेपाल आयल निगमको 4.5 दशक भन्दा बढीको एकाधिकार खोसेर प्रतिस्पर्धी बनाउन संसदीय समितिले सरकारलाई सुझाव दिएको छ। समितिले पेट्रोलियम पदार्थको सहज आपूर्ति गर्न निजी क्षेत्रको प्रवेश खुल्ला गरिनुपर्ने सुझाव दिएको हो। निगमको व्यवस्थापन सुधार, चुहावट नियन्त्रण तथा मूल्य समायोजन बारे अध्ययन गर्न सभासद पदम नारायण चौधरीको संयोजकत्वमा उच्च स्तरीय संसदीय समिति गठन भएको हो।
समितिले पेट्रोलियम पदार्थको आपूर्ति र वितरण प्रक्रियाबारे एक महिना अध्ययन गरेर शुक्रबार संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङलाई प्रतिवेदन बुझाएको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 2 वर्षीय बालक अपहरित, 1 करोड फिरौती माग र सहाना प्रधान भेन्टिलेटरमा शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.